जेठो माउ भनेको यिनीहरूको आमा होइन, त्यो आमा भनेको ब्याउने बेलामा हरायो जङ्गलमा, पोहोरै हराएको त।
आजभोलि? हजुर। ए आफै हरायो?
पहिले एउटा माउ ल्याएँ होइन, एउटा माउ ल्याएँ, एउटा माउदेखि त्यहाँदेखि त्यो माउ चाहिँ झिलझिलमा सानो ल्याएँ, त्यसलाई ठुलो बनाएर त्यसकै बच्चा राम्रो राम्रो थियो, त्यही बच्चा राखेन, त्यही बच्चा राखेँ, त्यही बच्चा राखेपछि अनि त्यसैबाट मैले ऊ बनाएको।
हजुर। हजुर।
यसको 10वटा छ, यसको 10वटा छ।
यसको 10वटा। हजुर।
अस्ति 10 कट्टा बिहाको साह्रै, यसको त साह्रै मसिनो ब्यायो, मुसा जस्तो। यसरी फाइदा भनेको हुनु त अब दुईवटा माउको खाइसक्छ होइन, त्यहाँदेखि अरूको भनेको त अब दुःख सुख फाइदा छ भनौँ न, फाइदा छ।
हजुर। किन यसलाई चाहिँ किन बाँध्नु भएन?
यो त अब सानोदेखि नबानेको मान्दैन, मान्दैन यो। अहिले आमै अहिले झुन्ने मर्नु खोज्छ।
बाँध्यो भने डोरी सोरी चुडाएर हिँडिहाल्छ।
तिनै दिनमा दुईवटा माउ ब्याएको। उयो यता छ सबै पाठाहरू।
ए नमस्ते, म माझा गरेँ। आज चाहिँ म यो एउटा यसो ठाउँमा आएको छु होइन। मसँग एकजना काकी हुनुहुन्छ, उहाँ पर जानुभयो। उहाँले चाहिँ यो सुँगुरहरू पाल्नुभएको छ। उहाँको सुँगुर फार्ममा आइपुगेको छु र यो सुँगुर फार्म अथवा यो सुँगुर पालन गर्दा चाहिँ कतिको समस्या छ, उहाँहरूले के के गर्नुहुन्छ, कसरी दिनुहुन्छ खानेकुराहरू भन्ने कुरा चाहिँ अब म काकीसँगै जोडिन्छु, काकीसँगै कुरा गर्नेछु। आउनुहोस् लागौँ काकीसँग गरिएको कुराकानीतर्फ। काकी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अनि तपाईँको सुँगुरको अवस्था चाहिँ के छ अहिले?
अहिले सुँगुरको अब राम्रै छ भनौँ न, राम्रै छ, सबै ब्याएको छ।
राम्रो छ? बिहा सबै? हेर्न जाउँ त मिल्छ?
मिल्छ, लु जाउँ न।
जाउँ न, हिँड्नु न। अनि यसपालि जम्मा कतिवटा पाठा भयो त काकी?
अहिले भनेको एउटाले 10वटा छ होइन, एउटाको 11वटा छ, एउटाको 7वटा छ, एउटाको 8वटा छ, एउटाको 12वटा छ,
हजुर हजुर। ए हजुर। ए टन्नै भएछ अहिले।
अनि अर्को भनेको 9वटा छ,
अर्को 9वटा छ।
9वटा छ।
ए जस पाठा कहिले ब्याइसक्यो माउहरू?
माउहरू भनेको 11 गतेसम्म बेसाएको।
11 गतेसम्म ब्याइसक्यो।
11 गतेसम्म।
चुना चाहिँ लाउँ होला, टेकौँ होला नि अलिअलि।
चुना पनि सकेको छ, आज भरे ल्याउँछु भनेको थियो, त्यही हो, त्यसो छ।
ए ए ए ठिकै छ। ए यो छिरौँ, कताबाट छिरौँ?
अब छिर्नु भनेको यताबाट छिर्नुपर्छ।
ए हुन्छ। अहिले जे होस् पाठा टन्नै भए।
पाठा भनेको तनै छ,
यसपालि त सबै घरमा भ्यायो नि सुँगुरहरू।
सबै घरमा भ्यायो। अब पानी आइबस्यो, पानी आइबसेपछि घरैमा ए
ए ल पाठा।
तिनै दिनमा दुईवटा माउ ब्याएको। उयो यता छ सबै पाठाहरू।
ए यो बँदेल बँदेल पाराको पनि मजाले ब्याएछ नि।
बिहा
पाठाहरू त सुँगुरै ब्याएछ नि।
सबै सुँगुरै हो।
यसो हेर्दा त माउ त बँदेल बँदेल पाराकै छ नि त।
बँदै बँदै खालको हो।
यो चाहिँ कति बेते हो काकी?
यो अहिले 3 बेते भयो,
उठ्छ यो उठाउँदा?
उठ्छ।
कतिवटा छ यसको बच्चा चाहिँ?
यसको 8वटा छ।
8वटा छ। एउटा त रागे, दुईवटा त रागे पाठे पो भएछ नि त।
त्यही हो।
ए
अहिले फेरि टोक्छ मलाई,
ए टोक्छ? ए उठ्यो उठ्यो उठ्यो।
टोक्छ है।
रिसाएको?
यो
ए यो तपाईँले जङ्गलमै पालेर चाहिँ रिसाएको नि, यो घरमा आउँदाखेरि पनि उसको पाठा चलाउँदा चाहिँ रिसाउँछ।
त्यही हो। त्यही हो।
माउ सानो भयो भने पाठा त टन्नै रहेछ नि।
राम्रै छ माउ, माउ यस्तै भए पनि पाठा त राम्रै हुन्छ अहिलेसम्म।
हजुर हेर्दैछ।
त्यही त।
चारो दिइसक्नुभयो?
चारो मैले अहिले अब बिहानको खाजा दिएर गएको, अब एकछिनमा 12 बजी फेरि एकचोटि।
12 बजीतिर एकचोटि नि।
12 बजी अनि भरे बेलुकी दिन्छ
ए पाठा होइन कति दिनको भयो यो?
पाठा।
हजुर
यो 11 गते बिहाको,
11 गते बिहाको। अनि पाठा त राम्रो छ त नि।
यही 11 गते।
माउ सानो भयो भने पाठा राम्रो रहेछ नि। यतिको राम्रै हो?
यतिको त अब राम्रै हो भनौँ न, यतिको त राम्रो हुन्छ।
ए हजुर।
अब यो चाहिँ 10 गते बिहाको,
यो चाहिँ
13वटा बिहाको थियो, अहिले 12टा छ।
यसको 13वटा बिहाको थियो, 12वटा चाहिँ अहिले छँदैछ।
13वटा।
यसलाई चाहिँ बान्नुहुन्न त नि?
बाँधिँदैन
किन यसलाई चाहिँ किन बान्नु भएन?
यो त अब सानोदेखि नबानेको मान्दैन, मान्दैन यो। अहिले आमै अहिले झुन्ने मर्नु खोज्छ, अनि बाँधौँ न।
बाँध्यो भने डोरी सोरी चुडाएर हिँडिहाल्छ बाँध्दाखेरि।
त्यही हो।
तर यसपालि यिनीहरू पनि छक्क पऱ्यो भने जङ्गलमा जहिले जङ्गल पठाउने, यसपालि यतै घरमा भ्याए,
त्यही हो। अब जङ्गलमा अब पानी नपर्दा त जङ्गलमा बोकेर ल्याइन्थ्यो, यसपालि त घरैमा बोक्नु पऱ्यो नि त, हामीलाई सजिलो भयो नि त, आनन्दै भयो।
आनन्दै भयो। पाठा चाहिँ सबै लगभग लगभग एउटै कलरका छन् नि।
त्यही हो, एउटैको छ,
ए कतिवटा भन्नुभयो यसको पाठा अहिले यहाँ?
बाटा छ।
12वटा छ।
बाटा छ।
ए
बाटोमा बुच्चा अलिक धेरै होला, त्यहाँ अब बुच्चा बुनेर अब त्यही।
हजुर। पाठा अघिल्लो पाठाहरू चाहिँ बेच्नुभयो?
अब त्यो भोलि लान्छ।
भोलि लान्छ? ए ए कता छ देखिँदैन र नि, थुन्नु भएको छ तिनीहरूलाई पनि?
तिनीहरू भनेको यता पर छ होला। होइन, यिनीहरू पनि थुनिँदैन, यता जतासुकै छ।
ए यही पाठाहरू।
त यो अर्को आमा हो नि, यसको आमा यो अर्कैको बच्चाले खान्छ नि, यहाँ छ नि।
ए यसको आमा चाहिँ यो।
यसको आमा त यो यता छ बच्चा चाहिँ।
हजुर। ए पाठा राम्रै फस्टाएछ नि।
यिनीहरू महिना पुगेको छैन, तर भोलि लान्छ अब।
ए महिना पुगेको छैन, भोलि लान्छ?
भोलि लान्छ।
कसरी दिनुभयो?
यो अब भुनिएर भनेको 6.5ले, बुच्चारो भनेको 7ले।
ए कतिवटा बेच्न आँट्नुभयो भोलि?
यो 9वटा छ, 9वटा सबै जान्छ भोलि।
ए सबै लान्छ है।
सबै जान्छ।
यो पनि यसैको होइन, यो ठुलो चाहिँ?
यो ठुलो चाहिँ
ए यसको।
यसको बेचिसकेको, यो चाहिँ मैले, हामी त अब लिम्बूले फाक्सोमा भन्छौँ नि, फाक्सोमा राखेको यो चाहिँ मैले।
हजुर हजुर। ए भनेपछि यो पूजा गर्नु पर्यो।
यो पूजा गर्नुपर्छ, यो पूजा गरेर खाने हो यो चाहिँ।
ए अब कहिले यसको बेला हुन आँटेको पूजा गर्ने? अब
यो अलिक ठुलो बनाउनुपर्छ।
अलिक ठुलो बनाउनुपर्छ, अहिले त अलिक सानै पनि छ नि त नि।
अलिक ठुलो बनाउनुपर्छ। सानो छ, अलिक ठुलो बनाउनुपर्छ अनि पूजा गर्नुपर्छ।
हजुर। जे होस् तपाईँहरूको सुँगुर पालन चाहिँ मजा छ।
अझसम्म त मजै छ भनौँ न।
यो त घारीमा नि बसिरहेको छ पाठा होइन।
अब यता परको हेर्नुपर्छ यहाँ।
ल यो पाठाहरू अहिलेको पाठा उताबाट आएको त होइन नि, यो यहाँ भएको?
तिनीहरू पठाहरू त्यतैको हो।
अहिले आएको यही हो त?
तिनीहरू हो।
ए यता नि कराउँदैछन्।
तिनीहरू भनेको कोरो लिएर त्यो एउटा बुच्चा हो, त्यो पनि दसैँमा काटी खानु राखेको, अर्को त माउ पाल्नु खोजेको मैले।
ए एउटा चाहिँ दसैँमा खाने।
दसैँमा खाने, त्यही हो।
ए हजुर। ए अरू कता भ्यायो?
अब अरू यहाँ यता छ।
हजुर यता भ्याइरहेछ। ए ल
यो यसको दसवटा छ, यसको 10वटा छ।
यसको 10वटा। हजुर।
अस्ति 10 कट्टा बिहा गरेर साह्रै यसको त साह्रै मसिनो ब्यायो, मुसा जस्तो।
साह्रै सानो नि।
धेरै पनि थियो नि त बच्चाहरू।
हजुर। ए माउ पनि सानो सानै रहेछ।
माउ पनि सानै हो, धेरै ब्यायो।
हजुर
यसको 10वटा,
हजुर।
यसको बाटो छ, यो पनि सँगसँगै ब्याएको यहाँ सबै।
यसको 12वटा छ नि।
यसको बाटो छ, यसको
ए यो चाहिँ माउ पनि ठुलो रहेछ, बच्चा पनि ठिकै रहेछ यसको।
त्यही बाटो भएको छ।
ए हजुर। यो पनि भ्याइरहेछ यो
यो यसको यो 7वटा छ, यसको 7वटा।
7वटा। ए
यो चाहिँ अलि अगाडि ब्याएको, यो 7 गते ब्याएको।
ए अलि अगाडि। हजुर 7 गते भनेपछि पाठा त धेरै पो रहेछ त यसपालि त।
छ, धेरै नै छ।
यसको 7वटा भयो होइन? यसको कतिवटा भन्नुभयो?
बाटा,
12। ए भनेपछि अरू अरू गर्दा कति हाराहारी 60-70वटा जति पाठा छ होला हौ त्यता नि,
बाटा छ। हिसाब गर्दा पुग्छ, पुग्छ होला।
पुग्छ होला त्यति, त्यति पुग्नुपर्ने हो।
पुग्छ होला त्यति। पुग्नु पर्ने त्यति चाहिँ।
अनि यो खोरको सबैभन्दा डन माउ चाहिँ यो हो सबभन्दा?
यो चाहिँ अब बाँध्दा पनि डोरी लाएर झुन्डी मर्नु खोज्छ होइन, बाँध्ने छैन, त्यहाँदेखि यसलाई चाहिँ खुल्ला।
यतिकै। ए वरिपरि अब यो कम्पाउन्ड छ, यहीँभित्र बस्छ, यतै चर्छ।
यत्तिकै गर्नुपर्छ। त्यहीँभित्रै हो। त्यही हो। यिनीहरू चाहिँ
ए आज चारो दिइसक्नु भएको?
चारो भनेको बिहानको खाजा भनेको नानी कामलाई दियो, अब यसमा 12 बजी फेरि आएर दिनुपर्ने।
12 बजी दिनुहुन्छ।
12 बजी दिन्छु म त्यसो त।
यो यसरी तपाईँ सुँगुर पाल्नुहुन्छ नि काकी, फाइदै छ?
हजुर हजुर।
फाइदा नै छ त?
अब यसरी फाइदा भनेको हुनु त अब दुईवटा माउको खाइसक्छ होइन, त्यहाँदेखि अरूको भनेको त अब दुःख सुख फाइदा छ भनौँ न, फाइदा छ भनौँ न होइन, यतिको त भनेको त।
हजुर। दुःख सुख फाइदै छ। अरू काम गर्नुभन्दा त यही सजिलो हो कि क्या हो?
यसो हिसाब गर्दा त त्यही यसो हिसाब गर्दाखेरि सुँगुरबाट अलिक त छिटो हुन्छ, छिटो हुन्छ सुँगुरबाट
सुँगुरबाट अलिक छिटो हुन्छ नि। अनि यसमा गएको खर्च नदेखिएको हो कि फेरि
होइन। गएको खर्च भनेको दुईवटा माउको बच्चाले उनान्ती पुऱ्याउँछ, पुग्छ पुग्छ पुग्छ।
पुर्याउँछ नि? दुईवटा माउको बच्चाले उनीहरूलाई यो भनेको एकचोटिलाई एक बेतलाई?
एक बेला पुग्छ।
हजुर।
अब घरको पनि अन्न चलाउनु पऱ्यो होइन, अनि बाहिर पनि चलाउनु पर्छ, त्यहाँदेखि त्यतिले पुग्छ। त्यहाँदेखि फेरि पछाडि बिहाकोलाई त्यही उनीहरू त्यसै हामीले गर्दैछौँ त।
ए अनि औषधिहरू के के दिनुहुन्छ?
अनि केही दिएको छौँ नानी।
यो जस्तो यसलाई खोरेतहरू चाहिँ लाग्छ लाग्दैन?
खरेतहरू
हजुर
अब नलगे पनि खरेको दबाई चाहिँ अस्ति हामीले सुई लायौँ होइन, त्यो पनि यस्तो नानी कामलाई लाउनु हुँदैन
हजुर। ए यस्तो नानीको आमाहरूलाई चाहिँ दिनुहुन्न?
हुँदैन। अनि ए अरू अरूलाई यसरी हामीले अलिअलि दियौँ, त्यहाँदेखि दबाई पानी भनेको त हामीले त सुँगुर पाठालाई नै भिटामिन पनि दिएको छौँ न।
ए ए ए हजुर हजुर।
अब भोलि यो चारो खान्छ नि, चारो खाएपछि अलिकति जुकाको दबाई दिन्छ, त्यति नै हो।
जुगा दबाई दिनुहुन्छ त्यति हो।
त्यति नै हो।
अनि यो माउहरूलाई जस्तो अब यो अहिले बच्चा पाएको छ नि माउहरूले, यो अनि बच्चाको माउहरूलाई चाहिँ खानेकुराहरू अलिक फरक दिनुपर्छ कि कसरी दिनुहुन्छ?
तिनीहरूलाई चाहिँ अब अलिक दाना धेरै होइन, अनि मकैको मलखुला उसिन्यो, त्यसलाई अलिक राम्रो दिनुपर्छ, त्यही मात्रै।
हजुर। त्यसलाई अलिक राम्रो दिनुपर्छ, त्यसो दिनुहुन्छ।
राम्रो दिनुपर्छ।
कति वर्ष अगाडिदेखि पाल्नुभएको अरे सुँगुर चाहिँ?
अब मैले खै म त बिर्सी पनि हाल्छु, पाल्नु त भयो, मैले पालेको 8-9 वर्ष भयो अब त पालेको मैले।
8-9 वर्ष भयो यहीँ पाल्नुभएको।
यसरी पालेको मैले भयो।
सुरुमा कतिवटा माउबाट सुरु गर्नुभयो?
मैले सुरुबाट 5वटा माउ,
हजुर, 5वटा सुरुमा।
5वटा माउ, 5वटा होइन, पहिले एउटा माउ ल्याएँ होइन, एउटा माउ ल्याएँ, एउटा माउदेखि त्यहाँदेखि त्यो माउ चाहिँ झिलझिलमा सानो ल्याएँ, त्यसलाई ठुलो बनाएर त्यसकै बच्चा राम्रो राम्रो थियो, त्यही बच्चा राखेन, त्यही बच्चा राखेँ, त्यही बच्चा राखेपछि अनि त्यसैबाट मैले ऊ बनाएको।
त्यो चाहिँ बाहिरबाट किनेर ल्याउनु भयो? हजुर। हजुर। अहिले त्यो सबभन्दा अगाडिको माउ छ?
अब सबभन्दा अगाडिको माउ त अनि 8-9 वर्षमा त्यो त माउ मैले चलाएँ, चलाइपठाएँ, चलाइपठाएँ।
चलाइसक्नुभयो। अरू अरू त्यसकै बच्चाहरू?
त्यसकै बच्चाहरू त्यसको नाता नातिनी भनौँ न अब होइन, हो सबै त्यस्तै मात्रै हाम्रो।
हजुर। अनि यो बिर अन्तबाट ल्याउनु भएको कि यहीँको हो?
यो बिर यहीँको
यहीँकै हो। अनि त्यसरी चाहिँ नि यहीँको बिर यहीँको माउहरू भयो भने चाहिँ।
होइन, यस्तो हो, यहीँको भन्नु पऱ्यो भने यो मैले त्यो दुईवटा माउ बाहिरबाट ल्याएको थिएँ होइन, ठुल्ठुलो थियो त्यो, यो खोरबाट नै सबै हामफाले भाग्ने, त्यसलाई मैले बेचिदिएँ त्यो माउहरू।
हजुर। हजुर।
त्यसको चाहिँ बच्चा फेरि त्यो चाहिँ केर्खाबाट मिसाएको हो त्यो होइन, अनि त्यहाँदेखि राखेको।
हजुर हजुर।
यिनीहरू कुनै केही मिल्दैन, सबै यो मिल्दैन, त्यो सबै अरूको हो त्यो, त्यही भनेर राखेको।
ए कुनै हाडनाताहरू केही मिल्दैन? ए तर हजुर बच्चा त साह्रै राम्रो रहेछ हौ।
अब यिनीहरूको त राख्नु मिल्दैन होइन। त्यही हो, हाम्रो त्यस्तै छ।
बच्चा राम्रो रहेछ। यो माउ अब सबभन्दा अहिले तपाईँकोमा भएको पुरानो माउ चाहिँ कुन हो, सबभन्दा बुढो माउ?
सबैभन्दा पुरानो माउ भनेको अब सोध्नै पऱ्यो भने होइन, यहाँ पुरानो माउ भनेको
हजुर, यहाँ भएको अहिलेको
छैन नै।
होइन भनेको यो खोरमा अहिले चाहिँ जेठो माउ चाहिँ कुन छ आजभोलि?
जेठो माउ भनेको यिनीहरूको आमा होइन, त्यो आमा भनेको ब्याउने बेलामा हरायो जङ्गलमा, पोहोरै हराएको त नि, पोहोरै हरायो होइन, पोहोर हरायो।
हजुर। ए आफै हरायो अनि भेटिएन?
भेट्नु त अब दुधे पर कहाँ भेट्यो अरे, बच्चा पनि ब्याएको थियो अरे। अब यसो टिनबाट छोपिदिएछ होइन, त्यो टिन हावाले गर्दाखेरि त्यो बच्चा पनि मऱ्यो। आमा भनेको उनीहरूले चलाइसकेको थियो थिइन् त।
यहाँ तपाईँहरूको सुँगुर अर्काले बेचिदियो, त्यस्तो पनि हुन्छ।
त्यही हो, हुन्छ त्यसो त, त्यसो त हुन्छ।
अनि यो साह्रै राम्रो थियो नि।
साह्रै साह्रै राम्रो पो थियो त त्यो आमा त। बाटा ब्याउँदाखेरि 10वटा बुच्चा उचा भुनी दुइटा मात्रै ब्याउने, फेरि एक महिनामा सबभन्दा हाइगा दाम त्यसले साट्ने क्या।
हजुर। ए उसैले त्यस्तो राम्रो माउ थियो।
साह्रै राम्रो थियो आमा त, योभन्दा पनि सानो होइन, साह्रै दुधालाई साह्रै राम्रो पो थियो त नि।
हजुर। ए योभन्दा सानो थियो झन् चाहिँ?
सानो, त्यसको छोरीहरू यिनीहरू त।
हजुर। अनि त्यो किन लगो नि तपाईँहरूको माउ?
अब यस्तै होला नि, अब जङ्गलमा खेदाएपछि अब कहाँ कहाँ अब अर्काकोमा चोर्नु गयो होला, खोज्नु त गयो होइन, तर त्यस्तै हुन्छ होला नि। अब कुनाले अब किनभने अब मान्छेले अब कुनै धर्माति कुनै अपराधी पनि हुन्छ होइन, अब यसरी खायो भने त हामी तिरिन्थ्यो होला, तर उनीहरूले त्यस्तै गरेर लगेको होला नि त। अब त्यही हो,
ए उनीहरूले लगे, बेचे, खाए, उनीहरूलाई पुगोस्।
त्यस्तै हो। साह्रै राम्रो थियो। त्यो अब उनीहरूलाई अब त्यतिमा पुग्याउने भइगयो त नि हामीलाई।
आफ्नो सकिएको पनि छैन होइन।
हामीलाई सकेको पनि छैन, अब उनीहरूलाई पुग्याउनु भइगयो त नि। त्यही हो, अब के गर्नु।
यसपालि भनेपछि पैसा राम्रै साट्नुहुन्छ क्या हो?
अब यसपालि भनेको अब हेरौँ, अब यसो पानी झरी भएन भने त राम्रो साटिन्छ, अलिक पानी झरीमा चाहिँ अलिक व्यापारी पनि ठगिहाल्छ नि।
व्यापारीले ठग्छ, बच्चाहरू पनि अलिक फस्टाउँदैन होला होइन?
त्यही हो, त्यही भन्यो त्यसरी नै।
ए यो बच्चा कति दिनको भन्नुभयो यो?
10 गते बिहाको।
10 गते बिहाको, आज 16 गते होइन?
आज 16 नै हो, 16 गते।
16 गते, 6 दिनको बच्चा यत्रो भयो।
कति दिन भयो? 6 दिनको।
तर बच्चा प्राय प्राय दुईवटा तिनवटा चाहिँ होइन, दुईवटा मात्रै एउटा अलिक फरक रहेछ नि, नत्र अरू त राम्रै रहेछ होइन।
त्यही हो,
यसले राम्रो नै हुर्काउँछ क्या बच्चा पनि नि।
यसले पनि राम्रै हुर्काउँछ।
तपाईँकोमा अहिले सबभन्दा धेरै नाफा दिने माउ चाहिँ कुन छ?
नाफा दिने माउ भनेको मैले भनिहालेँ, त्यहाँदेखि यो छ।
त्यहाँदेखि यही हो, यसैले हुर्काइदिन्छ मजाले बच्चाहरू।
यही हो। यसले नै राम्ररी हुर्काउँछ, त्यही हो।
ए, यसले एक सालमा कति नाफा दिन्छ हौ? कति कमाइदिन्छ यसमा एक सालमा?
अब एक सालमा हामी त अब त्यो हिसाब हुँदैन, हुन्डी मुन्डी एकैचोटि 5 वटा ब्याङ्क छैन, 5 वटा ब्याङ्क छ। अब त्यो हामीले त्यो एउटाको यति आयो अर्कोको यति आयो भने हामीलाई ऊ नै हुँदैन, हामी सबै एकैचोटि मुष्टै सबै कच्चा कुचुक हामीले बेच्छौँ।
कचेकुचुक बेच्नुहुन्छ? तपाईँले सबभन्दा धेरै पैसा चाहिँ कति समाउनु भएको छ सुँगुरको पाठा बेचेर? एक मुष्ट
एक मुष्ट भनेको हामीले पोहोर भनेको 5वटा माउको 250 थाप्यौँ,
5वटा माउको कति?
2.5 त्यति थाप्यौँ, त्यति थाप्यौँ,
2.5 लाख त्यति थाप्नुभयो है? त्यस्तो फाइदा गर्छ यसले।
त्यतिसम्म त थापेको छौँ।
यो तपाईँहरूको जस्तो अब अहिले चाहिँ अब यहाँ खोरमा छ होइन, यो तपाईँहरूले जङ्गल पठाउँदा त फेरि खर्च अलिक कम पनि हुन्छ होला नि त।
हजुर। त्यसो त अब जङ्गल पठाउँदा त हामी त के गर्थ्यौँ भने बिहान बिहान यति यति दाना दियो होइन यिनीहरूलाई, अनि खेदायो, अनि एकैचोटि बेलुका आएपछि मात्रै अलिक धेरै दिन्थ्यो।
हजुर। हजुर।
अब अहिले भनेको जङ्गल खेदाउनु पनि अनि अहिले चाहिँ भनेको धेरै खर्च जान्छ अलिक,
अहिले चाहिँ खर्च अलिक ज्यादा छ।
अलिक ज्यादा जान्छ अझ त्यही हाम्रो
ए, अब यसपालि चाहिँ यो सबै पाठा हुर्काउँदा र बेचुन्जेलमा कति जति खर्च हुन्छ होला यसो अनुमान गर्नुभयो?
यति। अब चाहिँ खर्च भनेको अब यो बेचिँदासम्म एक महिनामा यति यति पाठाहरू हामीले बेच्यौँ भने 1 लाख रुपियाँ जान्छ,
1 लाख रुपियाँ जति जान्छ।
किनभने बच्चा आमा सबै गरेको 1 लाख जान्छ, जान्छ त्यति त जान्छ।
जान्छ नि त्यति चाहिँ। तर नाफा पनि राम्रै छ।
त्यतिको त नाफा पनि राम्रै हुन्छ।
नाफा पनि लगभग हाराहारी 2.5 लाख जति त साट्छ होला नि,
अब पानी झरी आएन भने त सार्छ।
अलिक ज्यादै साट्छ। अब करिब 70वटा बच्चा छन् अहिले होइन, हाराहारी 70-75वटा बच्चा छ।
त्यति छ बच्चाहरू।
70-75वटा बच्चा अब तपाईँको 5,000ले बिक्दा पनि राम्रै आयो
राम्रै आउँछ त्यस्तो।
होइन। अब कुनै 8,000मा बिक्ला, कुनै 5,000मा बिक्ला।
त्यही हो।
साह्रै सानो भयो भने त खिनौटे हो भने त दाम पनि दिँदैन होला नि त।
अब यस्तै हो, दाम बच्चा अनुसार हो, बच्चा कम थियो भने त अब 5ले 4.5ले पनि लान्छ, त्यहाँदेखि उँधो त हामीले बेचेको छैनौँ, छैन।
सबभन्दा सस्तो चाहिँ 450सम्म बेच्नुभयो।
त्यति नै हो, त्यहाँदेखि हामी बेच्दैनौँ
सबभन्दा धेरै कतिसम्म बेच्नु भएको छ बच्चा?
बच्चाहरू।
हजुर।
हामीले 8 र 7देखि माथि पनि छैन तल पनि छैन भन्दा त्यो कुनै खिनौटे अलिक सानो सानो भनेको अब 4.5ले पनि लान्छु भनेपछि दिनु पऱ्यो नि त। अब त्यसलाई राख्यौँ भनेपछि अब आमालाई अब बिर लाग्नु ढिलो हुन्छ नि त, त्यसले गर्दाखेरि अब त्यही ढिलो हुन्छ।
हजुर। ए ए ए अब यो के गर्नुहुन्छ अब चाहिँ खोरमै पालेर, खोरमै बाँधेर पाल्ने कि जङ्गल छोड्नुहुन्छ अब पछि यिनीहरू बच्चा बेचिसकेपछि?
अब बच्चा चाहिँ बेचिसकेपछि हामी अब जङ्गल लान्छौँ होला, जङ्गल खेलाउँछौँ।
जङ्गलै खेदाउनुहुन्छ?
जङ्गल खेलाउँछौँ होला।
अलि घरमा राख्दा खर्चिलो भयो
त्यही हो। हामी अब यसो विचार गर्दाखेरि असार साउनदेखि चाहिँ हामी बच्चा सकेपछि त हामी लान्छौँ उता नि।
साउनदेखि।
त्यसो गर्छ
अब यिनीहरूलाई फेरि बानी लाउनु पर्छ, जान्छ आफै?
जान्छ जान्छ जान्छ, पर्दैन पर्दैन।
जान्छ, बानी लाउनु पर्दैन। ए बानी भएका छन् नि त होइन,
अहिले त्यो खुल्ला गराउन कुदिहाल्छ नाम फालेर।
अहिले नै भएको छ नि।
अहिले भएको छ नि, तर हामी यहाँ थुन्नुको हैरान हुँदैछौँ। जान्छ बानेपछि लान्छ, मसिनो पनि लान्छ नि, लान्छ सबै।
सबै लान्छ नि। अनि बच्चा मसिनो लिएर गयो भने त फेरि खोज्न आफू जानुपर्छ होला,
खोज्नु जानुपर्छ। वर्ष त्यति साह्रो चारो खान थालेपछि खोज्नु पर्दैन, त्यही कुकुरहरू स्यालले खान्छ भने चाहिँ डर हुन्छ, त्यति नै।
त्यो चाहिँ अलिक डर भयो नि।
त्यति नै हो, त्यही मात्रै, नभए पर्दैन खोज्नु।
ए
ल्याउँछ, ल्याउनु त ल्याउँछ ल्याउँछ।
ल्याउँछ, आफै लिएर आउँछ। अब यसपालि तपाईँसँग जङ्गलमा त्यो बच्चाहरू खोज्न जाने, सुँगुर खोज्न जाने साह्रै ठुलो रहर थियो, त्यो पुरा भएन, घरमै राख्नुभएछ।
अब के गर्नु त नि, अब यस्तो हजुर पानी आएको आएको हो, पानी आएपछि हामीले अब लाने ऊ भएन। अलिक पानी झरीमा खोज्नु पनि साह्रो पर्छ, त्यसले गर्दाखेरि हामी घरमा राख्यौँ।
हजुर, बरु घरमै राख्नुभयो ठिकै छ।
हजुर हजुर
अब यसपालि घरै राख्नुहोस् होइन। त्यो बँदेल पनि छ होइन तपाईँले पाल्नुभएको?
छ,
त्यो हेरौँ न, कताबाट जाउँ त्यसलाई हेर्न, कहाँबाट छिरौँ?
त्यसलाई यताबाट जाउँ होला, बाहिरबाट छिरौँ त।
बाहिरबाट छिरौँ? हुन्छ जाउँ न। बँदेल चाहिँ अब कहिलेसम्म पाल्नुहुने?
खै बँदेल अब दसैँसम्म चाहिँ पालेर चलाइहालौँ भनेको।
दसैँसम्म?
हजुर
ए ए ए यस बँदेल पनि पाल्नु भएको छ।
हजुर एउटा छ बँदेल।
रिसा हुन्छ होला नि बँदेल त।
आमै बँदेल कहाँ सकिन्छ र, यसरी थुनेर राख्नुपर्छ नि, यही पनि त हाम फाल्छ नि।
यहाँभित्र छ।
हजुर त्यही हो।
ए फाफा फुफू गर्दै चाहिँ गाली गरेको होला यसले। ओ चारोमा आएको तपाईँले देखेर?
ओमै चारो मागेको नि अलि मान्छे देखेपछि यसै गर्छ।
ए अलि मान्छे देखेर। ओइ आइज, आइज ए ए, यो तार त उचाल्दैन नि,
त्यही उचाल्छ नि, यो ढुङ्गा राखेको छौँ त हामीले।
नत्र फुत्तै उचाल्छ।
अँ फुत्तै उचाल्छ न त।
ए कतिको भयो यो? एक वर्षको भयो?
यो भएको छैन, यो भएको छैन,
भएको छैन नि, तर तगडा रहेछ हौ,
भएको छैन।
एकदम तमास गर्दैछ।
त्यही हो, भएको छैन।
उता पल्लोपट्टि छतौरी।
यिनीहरू चाहिँ छचरीहरू,
ए ए ए चाँडा रहेछ नि।
यिनीहरू जङ्गल जान नपर कराएर घटिसक्यो यो।
अब खोलिदिनु भनेको होला होइन?
अँ त्यही हो।
ए यिनीहरू यो अहिले जङ्गलमा छोडिदिन पाए त यिनीहरू त साह्रै मोटो हुन्थ्यो होला नि त।
अँ मोटो हुन्छ नि, जस्तै अब खेदाउँदा के सबै खेदाउनु पऱ्यो होइन।
हजुर,
अब अनि यिनीहरू मात्रै खेदाउँदा अरू पनि उफ्रिने, अनि नखेदाएको यो घटी गयो। अब अँ निकै घटी गयो, घटी गयो।
यो निकै घटिसक्यो। ए ए अब यिनीहरूलाई पनि साउनभन्दा अगाडि छोड्ने कुरो छैन,
अँ सँगसँगै अब सबै सँगै।
बस यतै होइन?
अँ सबै यिनीहरू।
ए यो यतापट्टि खोर यता बढाउन आँट्नु भएको कि
यो खोर यता नआँटेर यता बनाउनु खोजेको, ए अब कहिले बनाउनु पर्ने नि अब।
यसपालि यति नै छ?
अँ यति नै हो।
जम्मा कतिवटा खोर छ हौ यहाँ परदेखि यहाँ यो वरिपरि?
परदेखि हेर्दाखेरि त पर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यही लाइनमा छ, आठवटा मात्रै होइन।
8वटा त्यो लाइनमा,
अँ अब यो लाइनमा
एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10 भनेपछि 18वटा खोर त यहीँ भइगयो होइन?
अँ त्यही हो।
अनि यतिमा चाहिँ तपाईँको सुँगुर झ्याप्पै सबै भर्ने त थोरै आउँदै नि त, तर भरिन्छ होला नि तपाईँहरूको भरिन्छ होइन?
अँ त्यही हो, भरिन्छ भर्नु त।
अहिले चाहिँ अलिक कम बढाउनु भएको।
अँ अलिक कममै। अब यिनीहरूलाई छुट्याउँदाखेरि यो अब एउटा लाउँदाखेरि यहीँ नै आँट्दैन होइन।
अँ यो चाँडा भइहाल्यो यहाँ।
अँ चाचा भयो, यही मसिनो छोरा मात्रै एक ठाउँ लगाएको, किनभने यहाँ लगाउने हाम फालिजान्छ, त्यसले गर्दाखेरि हामीले यहीँ थुनेको मात्रै हो त।
हजुर। ए यो सबै भुनी हो चाँडै?
अँ अँ सबै भुन्यो।
यो तपाईँहरूको प्रायः चाहिँ सबै लामो मुख भएको रहेछ नि सुँगुरहरू चाहिँ, थुतना लामो भएको
यो भनेको अब यो थुत्न लामो यस्तै राम्रो हुन्छ भने यो फेरि थुत्न लामोको चाहिँ सबै छानेर राखेको
छानेर राख्नुभएको है? ए अरू अलिक छोटो थुतना भएको चाहिँ दिनुहुन्छ?
भयो। अँ त्यहाँदेखि यिनीहरू चाहिँ फेरि माउ पाल्नु लागि राखेको, त्यही हो हामीले चाहिँ।
ए ए हजुर। ए यिनीहरूलाई पनि चारो चाहिँ अरूलाई दिए जस्तै हो?
अँ यिनीहरूलाई अघि मैले बिहान अब अरू नानीको आमालाई फाल्टो चारो दिएँ, यिनीहरू चाहिँ मकै खोयासँग मकै दिइराखेर गएको।
ए हरियो मकैहरू पट्यापुटु खान्छ?
अँ खोया खान्छ। त्यहाँदेखि अब यसमा 12 बजी फेरि एक लाइनै चारो दिनुपर्छ।
ए हजुर। यो अलि जङ्गल जानु नपारे लुतै भएको यिनीहरू,
अँ जङ्गल जान पाएन लुते त।
अब उहाँ खोजी खोजी खाने बानी,
त्यही खोजी खोजी खाने, उनीहरूको खुसी हिँड्ने हो।
अब यहाँ खटाएर दिएकोले पुग्दै पुग्दैन।
अँ त्यसले गर्दाखेरि अलिक पुग्दैन, अब के गर्नु त नि।
ल काकी, अब कुराकानी भयो है, ठिक छ।
हजुर
अब तपाईँले चारो कस्तो दिनुहुन्छ के गर्नुहुन्छ भन्ने त्यो पनि म भरे रेकर्ड गर्छु होइन।
हजुर
अब यो तपाईँको खोरको चाहिँ यो सबै देखाइदिउँ है।
हजुर।
अब ऊ पर होइन सुँगुरका खोरमा भाले को देख्यो त पर कता गयो? ओह पर ऊ ठुलो भाले उड्दैछ ऊ, तपाईँहरूकै हो?
ए त्यो भाले हाम्रै हो।
त्यो चाहिँ गाउँडुली खान्छ क्या हो?
ए कुखुराको भाले त कहाँ बस्छ त अनि, कहाँ कहाँ पुग्छ पुग्दैन।
गाउँ डुल्दै खाँदै गर्छ होइन?
अँ त्यही हो, त्यसरी नै हो।
ल अब भनेपछि अब लगभग एक महिना त तपाईँहरूको सबै पाठा बेचिसक्नुहुने रहेछ।
अँ अब यिनीहरूले एक महिना अलिक पुगेको छैन, अब भोलि लान्छ र यिनीहरू चाहिँ होइन।
यिनीहरू लगिसकिहाल्छ भोलि, ती अरू भएका पनि एक महिनामा बिक्ने रहेछ।
अँ भोलि लान्छ। अँ यसरी नै सब्रियो भने त एक महिना हामी लगभग एक महिना डेढ महिनामा बेचिसक्छौँ चारो।
हजुर, यसैको होइन त यो पाठाहरू सबै?
अँ यसैको
माउ त सानो सानो छ त नि।
माउ त सानो,
पाठा यसको कतिवटा पो छ?
यसको 9वटा।
9वटा।
अँ
माउ सानो भए पनि पाठा त राम्रै।
हो, मैले भनिनँ हरायो भनिनँ, यसकै आमा यत्रो नै थियो माउ।
हजुर, यसकै आमा
अँ तर उसको आमा जस्तो यो त्यति साह्रो दुधालो रहेनछ।
ए यो चाहिँ ए
साह्रै राम्रो पो त नि उसको आमा त नि, यस्तै थुतुना पनि छोटो होइन, यत्तिकै मात्रै, तर दुध चाहिँ साह्रै आउने, ब्याउनु पनि साह्रै राम्रो ब्याउने, त्यसले साह्रै राम्रो हुन्थ्यो नि।
हजुर,
के गर्नु अब घाटा भइगयो अब हुन्छ।
अब घाटा भइगयो, कसले लगेर बेची खायो थाहा छैन।
अब त एउटा हराउँदाखेरि हामीलाई घाटा भए पनि नभए पनि हामीलाई के मतलब हुँदैन, अब सक्यो।
त्यो लाने मान्छे चाहिँ चिन्नुभयो फलाना लग्यो भनेर?
त्यो चिन्नु चाहिँ चिन्यो अरे।
चिन्नु चाहिँ चिन्नुभयो, तर अब आ भनेर छोडिदिनु भयो।
अँ त्यो त सक्यो।
किन त्यो उठाएर त्यो डाँड तिर्न सक्ने खालको रहेनछ है क्या हो?
अब यसो विचार गर्दाखेरि अब बच्चा पनि मारिहाल्यो, अरे माउ पनि उता गोशालामा पुगेको, अनि त्यो मान्छे फरक भएपछि त अब चिनेन के गर्नु, सक्यो भएको थियो।
भागो एउटा सुँगुर खाएर भाग्छ भने के लाग्यो र होइन?
त्यही गर्नु, त्यस्तै हो, त्यसरी हुन्छ।
ए ल, भनेपछि अब चाहिँ पैसा साट्न थाल्यो है सुँगुरले यसचोटि पनि होइन?
हजुर त्यही हो।
ल, अब यसलाई जस्तो आज अब के अरे भोलि यसको बच्चा सबै दिनुहुन्छ होइन?
हजुर।
अनि बिर चाहिँ कहिले लाउनुहुन्छ फेरि?
अब यो बच्चा सबै गएपछि त 5-6 दिनमा बिर लागिहाल्छ, लागिहाल्छ।
लाग्छ? ए अनि अहिले तपाईँहरूसँग चाहिँ जस्तो ब्याउने बिर लागेका उयो छतौरीहरू पनि छन्?
छतौरीहरू ऊ त एउटा छ, ऊ हो त्यो छ, हो त्यो छ, त्यो छ।
ए कुन चाहिँ? ए ऊ त्यो परको? ए हजुर, त्यो पर पुच्छर हलाउँदै गएर। ए त्यो कहिले ब्याउँछ त्यो चाहिँ?
त्यो अब त्यो निश्चितै छैन, त्यसलाई मिसाउँदा मिसाएको भयो भएन होइन, त्यो निश्चित पनि छैन।
हजुर,
ब्यायो भने त्यो साउनतिर भ्याउँछ, त्यस्तै हो।
साउनतिर ब्याउँछ। ए ल काकी, तपाईँको व्यवसाय राम्रो छ, फर्स्ट हाउस राम्ररी गर्नु होला।
हजुर अब
पछि अब जङ्गलमा तपाईँले सुँगुर खेदाएपछि जङ्गलमा खोज्न जानुपर्छ ल।
हजुर हुन्छ त्यो त।
ल हस्, नमस्ते।
नमस्ते।